रास्वपाले किन खोल्दैछ प्रदेशको प्यानडोरा बक्स? प्रदेशप्रति रवि नरम, स्वर्णिम गरम। प्रदेश खारेजीका के के छन् चुनौती?
Presented by Smart Wealth Pro, Stock Market Simplified.
सत्तारुढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेशसभा खारेजीदेखि संघीयताको पुनर्संरचना गर्ने प्रस्ताव ल्याएसँगै पुरानो विवाद र बहसहरू एकैपटक ब्युँतिएका छन्। रास्वपाले आफ्नो पहिलो महाधिवेशनबाट प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राष्ट्रिय सभालाई गैरदलीय बनाउने, राष्ट्रिय सभा र प्रदेश सरकारको पुनर्संरचना गर्ने विषयलाई बहसमा ल्याएको हो। कतिपयले यसलाई रास्वपाले प्यानडोरा बक्स खोलेको भन्दै टिप्पणी गरेका छन् भने कतिपयले भने नयाँ राजनीतिक द्वन्द्वको ढोका खोलेको रूपमा अर्थ्याएका छन्। रास्वपा सभापति रवि लामिछानेको राजनीतिक प्रतिवेदन र उपसभापति स्वर्णिम वाग्लेको अर्थ राजनीतिक प्रस्तावना एक अर्कामा बाझिएका देखिन्छन्। के साँच्चीकै रास्वपाले प्रदेशसभा खारेज गर्न सक्छ? पुनर्संरचनाको मुद्दा उठाएर संघीयता खारेज गर्ने रास्वपाको लाइन त होइन? नेपालका लागि प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था उपयुक्त कि घातक? आजको एनपी रिपोर्टमा यही विषयलाई केलाउनेछौँ। सुरुमा रविको राजनीतिक प्रतिवेदन र स्वर्णिमको प्रस्तावनामा के छ त्यसबारे बुझौँ। महाधिवेशनबाट पारित सभापति लामिछानेको राजनीतिक प्रतिवेदनमा भनिएको छ, हामी अहिलेको अत्यन्त महँगो निर्वाचन प्रणालीको सट्टा पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा छौँ, जसले सबै समुदायको प्रतिनिधित्व सुनिश्चित गरोस्। हामी अहिलेको राष्ट्रिय सभालाई गैरदलीय विशेषज्ञ सभा बनाउन र उपराष्ट्रपतिलाई सभाध्यक्ष बनाउने पक्षमा छौँ। त्यसैगरी हामी प्रदेशसभा र प्रदेश सरकारको पनि पुनर्संरचनाका पक्षमा छौँ। त्यस्तै महाधिवेशनबाट पारित अर्थमन्त्री स्वर्णिम वाग्लेको अर्थ राजनीतिक प्रस्तावनामा भनिएको छ, हाम्रो सङ्ख्या र सामर्थ्य पुगेको दिन वर्तमान संविधानको परिमार्जन गर्नेछौँ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सांसद मन्त्री नबन्ने प्रणाली, दलविहीन स्थानीय तह एवं 753को सङ्ख्यामा एक तिहाई कटौती, प्रदेशसभाको खारेजी सहित संघीयताको पुनर्संरचना, न्याय परिषद लगायत अन्य संवैधानिक अङ्गहरूको आमूल सुधार, मान्यता प्राप्त राजनीतिक दलको पारदर्शी कोष भरण जस्ता शासकीय सुधारका एजेन्डा रास्वपाले बहसका लागि प्रवेश गराइसकेको छ। दुवैजनाको पारित प्रतिवेदन र प्रस्तावनामा अन्तर्द्वन्द्व निम्त्याउने खालका बुँदाहरू पनि देखिन्छन्। जस्तो कि रविको राजनीतिक प्रतिवेदनमा प्रदेशसभा र प्रदेश सरकारको पुनर्संरचना गर्ने भनिएको छ भने अर्थमन्त्री वाग्लेको प्रस्तावनामा प्रदेशसभा खारेजीको प्रस्ताव गरिएको छ। यसरी हेर्दा प्रदेशप्रति सभापति लामिछानेको लाइन नरम देखिन्छ भने स्वर्णिमको झनै गरम। यसलाई कतिपयले रास्वपाभित्र दुईटा धार देखिएको रूपमा पनि अर्थ्याएका छन्। त्यसो त सुरुदेखि नै रास्वपामाथि संघीयताप्रति सकारात्मक नभएको आरोप नयाँ होइन। 2082 वैशाख 8 गते भैरहवामा आयोजित उद्यमी गोष्ठीलाई सम्बोधन गर्दै रास्वपा नेता स्वर्णिम वाग्लेले प्रदेश खारेजी वा सुधार गर्नुपर्ने बताएका थिए। बालेन क्याबिनेटका अर्थमन्त्री स्वर्णिम वाग्लेको तर्क छ, 884 जना सांसदलाई पालिरहनु आवश्यक छैन, यति धेरै सांसदको काम छैन। प्रदेश संरचना पहिचानको हिसाबले राखेर सांसद संख्या घटाउने मनसाय स्वर्णिमको देखिन्छ। प्रदेशको पुनर्संरचना गर्ने कुरा रवि र स्वर्णिमले उठाइरहँदा अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले चुनावी अभियानका क्रममा माघ 5 गते जनकपुरमा संघीयतालाई बलियो बनाउनु पर्ने धारणा राखेका थिए। रास्वपाले लिएको लाइनभन्दा ठिक विपरीतको लाइन बालेनले बोकेको भन्दै संघीयता समर्थकहरूले खुसी पनि व्यक्त गरेका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टी के संघीयता प्रति के प्रदेश प्रति के धारणा कथी है? हम ई कहे चाहे छी कि प्रदेश आरो बलगर बनावे के है, आरो बलगर बनावे के है। प्रदेश के काम एगो वार्ड में जाकर 50,000 के धारा जोड़े के न है। प्रदेश के काम कम्ती में 3 गो 4 गो पालिका के जोड़े के काम है प्रदेश के।
शेयर बजारमा सफल लगानीका लागि अब अनुमान होइन, स्मार्ट निर्णय लिनुहोस्। स्मार्ट वेल्थ प्रोको स्मार्ट एनालाइटिक्स र स्मार्ट चार्ट्सले तपाईलाई दिन्छ उन्नत डेटा, स्पष्ट विश्लेषण र प्रभावकारी बजारको इन्साइट्स। रेजिस्टर सुन, NP15 promo code प्रयोग गरी 15% छुट प्राप्त गर्नुहोस्। स्मार्ट वेल्थ प्रो, स्मार्ट लगानीकर्ताको स्मार्ट रोजाइ।
रासोपा महाधिवेशनबाट प्रदेश खारेजीको कुरा उठेपछि प्रधानमन्त्री बालेनको त्यो भनाई अहिले सान्दर्भिक बनेको छ। संघीयताको विषय बहसमा प्रवेश गराएको रासोपाले अब प्रदेश नै खारेज गर्न सक्ला त? त्यसको सिधा जवाफ हो, रासोपा एक्लैले सक्दैन। 2/3 नजिकको एकल सरकार भए पनि प्रदेश खारेज गर्न सक्दैन। यसका केही आधारहरू छन्। त्यो बुझ्न एकपटक फेरि स्वर्णिमको अर्थ राजनीतिक प्रस्तावनालाई हेरौँ। प्रस्तावनाको संक्षिप्त व्याख्याको 1 नम्बर बुँदामा लेखिएको छ, नेपालको संविधान 2072 को संशोधन वा पुनर्लेखन संविधानकै धारा 274 र 275 मा टेकेर गरिनेछ। र प्रस्तावनाको पूर्ण व्याख्याको 1 नम्बर बुँदामा लेखिएको छ, हाम्रो संख्या र सामर्थ्य पुगेको दिन वर्तमान संविधानलाई परिमार्जन गर्नेछौँ। अर्थात् संविधान संशोधन बिना न त प्रदेश खारेजी सम्भव छ, न संविधान संशोधन अन्य दलको सहमति बिना। त्यसैले रासोपाले अहिले शासकीय सुधारका एजेन्डा, प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक निर्वाचन प्रणाली जस्ता विषयलाई बहसको रूपमा प्रवेश गराएको छ। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा गठित संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलले निरन्तर छलफल गर्दै आएको छ। मधेस सरकारका मुख्य न्यायाधिवक्ता डाक्टर सुनिल रञ्जन सिंह राजनीतिक र कानुनी दुवै दृष्टिकोणले प्रदेशसभा खारेज गर्न नसकिने बताउँछन्। धेरै बलिदानी र सङ्घर्षबाट प्रदेशको संरचना बनेको र यो कार्यान्वयनमा गइसकेकाले खारेज हुन नसक्ने उनको तर्क छ।
संविधान संशोधन गर्नलाई त 2/3 चाहियो, 2/3 त छैन राष्ट्रिय सभा समेत लिएर। अनि त्यसको लागि तपाईँको उहाँहरूले अब आउने चुनावमा पनि आइसकेपछि मानौँ नि उहाँहरूको बहुमत नै आयो स्थानीय र प्रदेशमा पनि, त्यसमा पनि तपाईँको 87सम्म त्यो क्रमवाइज 1/3 1/3 गर्दा त्यो पनि सम्भव छैन। भनिसकेपछि त्यहाँ यो सम्भव देखिएन संशोधनको हिसाबले। अनि त्यसपछि तपाईँको राजनीतिक हिसाबले प्रदेश सभा खारिज गर्नु भनेकै प्रदेश खारेजीतर्फ लाग्नु हो, जुन सम्भव छैन। धेरै बलिदानी योगदानी धेरै माग गरेर यो आएको हो। त्यसमा माओवादी जनयुद्ध भयो यसैको लागि, संहिताको लागि मधेस आन्दोलन भयो, तपाईँको थरुवट आन्दोलन भयो, मुस्लिम आन्दोलन भयो, यी सबै कुराहरू छ। त्यसले गर्दाखेरि अहिले त्यो एउटा त मागले गर्दा आयो। अर्को एउटा यो स्ट्रक्चर अहिले तपाईँको बसेर फङ्सनमा आइसक्यो। अनि फङ्सनमा आइसकेकोलाई यो खारिज गर्न सजिलो छैन। बरु तपाईँको खर्चको हिसाबले म्यानेज गर्ने भने अरू अरू तरिकाहरू छ, मन्त्रालय घटाउने कि कार्यालय घटाउने कि यी कुराहरू, भ्रष्टाचार कन्ट्रोल गर्ने कि यी कुराहरू छ। तर प्रदेश सभा खारेजी गरेर यसलाई अहिलेको अवस्थामा अगाडि बढ्न संवैधानिक रूपले पनि जटिल छ, राजनीतिक रूपले पनि जटिल छ, व्यवहारिक रूपले पनि जटिल छ।
प्रदेशसभा खारेजीको विषयले तातेको राजनीतिक वृत्त तरङ्गित मधेस। प्रदेशसभा खारेजीकै बाटो रासोपाले समात्ने हो भने मुलुकमा अर्को द्वन्द्व चर्किने सम्भावनालाई नकार्न नसकिने विश्लेषण गर्न थालिएको छ। यही संरचनालाई राम्ररी बुझेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रासोपाले प्रदेशसभा खारेजीको एजेन्डा नै छोड्नुपर्ने सुझाव दिएका छन्। उनले सामाजिक सञ्जालबाट टिप्पणी गर्दै प्रदेशसभा खारेज गर्ने र प्रकारान्तरले सङ्घीयता भत्काउने निर्णय गरेको हो भने ठूलो भूल हुने बताएका छन्। त्यति मात्र होइन, उनले चेतावनी दिँदै लेखेका छन्, सरकारले संविधान संशोधन बहसपत्र तयार गर्न कार्यदल बनाउने र अर्कोतिर आफ्नो एकल निर्णय अरूमाथि लाद्ने हो भने दलहरू, विभिन्न जातिहरू र आम जनसमुदाय बीचमा ठूलो विश्वासको सङ्कट पैदा हुनेछ र त्यसले देशलाई अनिष्टतिर धकेल्न सक्छ। चुपचाप सुशासन र विकासतिर केन्द्रित हुनु रासोपाका लागि बुद्धिमानी हुने उनले भनेका छन्। उता प्रदेश खारेजीको विषयले मधेस प्रदेश तरङ्गित मात्र बनेको छैन, संघीयतालाई चलाए सशक्त प्रतिवाद गर्ने चेतावनी समेत दिएको छ। सामाजिक सञ्जालमा नेताहरूले चर्को विरोध जनाइरहेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सिक्के राउतले प्रथम महाधिवेशनबाट रासोपाले प्रदेशसभा खारेजीको एजेन्डा लिनु चरम राजनीतिक बेइमानी भएको बताएका छन्। सामाजिक सञ्जालबाट आफ्नो धारणा व्यक्त गर्दै उनले कुनै पार्टीले प्रदेशसभा खारेजीको एजेन्डा राख्ने बित्तिकै आत्तिहाल्नुपर्ने अवस्था नरहेको बताएका छन्। उनले भनेका छन्, प्रदेशसभा खारेजीको एजेन्डा राख्ने बित्तिकै प्रदेशसभा खारेज हुने होइन, किनकि अहिलेको सरकारबाट संविधान संशोधन हुन सक्दैन।
त्यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले पनि संघीयता र समावेशितालाई भत्काउन खोजे सशक्त प्रतिरोध गर्ने चेतावनी दिएका छन्। उनले पनि सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, संघीयता, लोकतन्त्र, गणतन्त्र र समावेशितालाई भत्काउन खोजे त्यसको सशक्त प्रतिरोध हुनुका साथै द्वन्द्व र अशान्तितर्फ मुलुक धकेलिन सक्छ। फेरि बिउतियो प्रत्यक्ष निर्वाचित कार्यकारीको बहस। राष्ट्रिय स्वतन्त्र पार्टीले महाधिवेशनबाट प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा बोकेपछि फेरि शासकीय प्रणालीको बहस बिउतिएको छ। सभापति लामिछानेको प्रतिवेदनमा हामी स्थिर नेतृत्व र स्पष्ट जिम्मेवारी सहितको प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा छौँ भनिएको छ। 2072 सालमा संविधान लेखिँदा नै एक दशकपछि यसको कार्यान्वयनको समीक्षा र परिमार्जनको ढोका खोलिएको प्रतिवेदनमा उल्लेख छ। रासोपा यस अवधिमा संविधानका उपलब्धि र कमजोरी अनि नागरिकले चाहेका सुधारबारे खुल्ला, इमान्दार र जिम्मेवार बहसको पक्षमा छ। प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा भने नयाँ होइन। थोरै यसको पृष्ठभूमिबारे चर्चा गरौँ। खास गरी 2062-63 को जनआन्दोलनपछि राजतन्त्र अन्त्य भयो र नयाँ संविधान निर्माणको प्रक्रिया सुरु भएपछि शासकीय प्रणालीबारे बहस सुरु भएको देखिन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी मुद्दाको जग नै तत्कालीन नेकपा माओवादीले बसालेको थियो। संसदीय प्रणालीले अस्थिर सरकार बन्ने हुँदा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको प्रस्ताव तत्कालीन संविधान सभामा माओवादीले राखेको थियो। त्यसताका मधेस केन्द्रित दलहरू मधेसी जनअधिकार फोरम, तराई मधेस लोकतान्त्रिक पार्टी र सद्भावना पार्टीले पनि प्रत्यक्ष कार्यकारीको पक्ष लिएका थिए। पहिलो संविधान सभा 2065देखि 69सम्म प्रत्यक्ष कार्यकारी प्रणालीबारे लामो बहस चलेको थियो। त्यसबेला नेपाली काङ्ग्रेस र नेकपा एमाले संसदीय प्रणालीको पक्षमै उभिएका थिए। धेरै बहसका बावजुद प्रत्यक्ष कार्यकारीको प्रस्ताव 2072को संविधानमा समावेश भएन। यही प्रत्यक्ष कार्यकारीको प्रस्ताव रासोपाको महाधिवेशनबाट पारित भएसँगै औपचारिक रूपमा संविधान संशोधनबारे बहस चर्किने अवस्था बनेको देखिन्छ। तर प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था नेपालको हितमा हुन्छ कि हुँदैन, यसबारे पनि विभिन्न कोणबाट छलफल हुने गरेका छन्। कतिपयले यो व्यवस्थामा जनताले प्रत्यक्ष नेता छान्न पाउने र राजनीतिमा स्थायित्व आउने व्याख्या गर्छन् भने कतिले संसद कमजोर बन्ने तर्क गर्छन्। अझै शक्ति एक व्यक्तिमा केन्द्रित हुँदा निरङ्कुश बन्ने जोखिम हुने कतिपयले टिप्पणी गर्छन्। पूर्व पत्रकार रविन्द्र मिश्रले प्रत्यक्ष निर्वाचित कार्यकारी नेपालका हकमा घातक हुने बताएका छन्। कुनै हालतमा प्रत्यक्ष निर्वाचित कार्यकारीको बाटोमा जान नहुने बताउँदै मिश्रले त्यो घातक हुन सक्ने निष्कर्ष सुनाएका छन्। चितवन महाधिवेशनबाट रासोपा महामन्त्रीमा निर्वाचित भएका विपिन कुमार आचार्यले एक अन्तर्वार्तामा उपसभापति स्वर्णिम वाग्लेको प्रतिवेदनमा केही भ्रम भए पनि सभापति रवि लामिछानेको प्रतिवेदन नै पार्टीको अन्तिम लाइन भएको प्रश्न पारेका छन्। यसको अर्थ प्रदेश संरचनाको सवालमा रासोपा हार्ड लाइनर होइन, तर रासोपाले प्रदेशको औचित्यबारेको बहस भने सतहमा ल्याइदिएको छ।